आज मैले मटरको फत्के अचारको रेसिपी लिएर आएकी छु। नमस्ते, यहाँहरूलाई स्वागत छ मेरो युट्युब च्यानल शान्ता किचनमा। त्यसको लागि मैले यहाँ हरियो खुर्सानी, अदुवा लसुन, जिरा, धनियाँ, प्याज, हरियो लसुन, मटर, टमाटर लिएकी छु। अचार बनाउनको लागि मैले ग्यास बालेर कराई बसालेँ। कराई तातिसकेपछि तेल राखेँ। तेल तातिसकेपछि जिरा फुराएँ। जिरा फुरिसकेपछि हरियो खुर्सानी र प्याज राखेँ। खुर्सानी र प्याज राखिसकेपछि चलाएँ। चलाइसकेपछि एकैछिन फ्राई हुनको लागि छोडेँ। प्याज फुरिसकेपछि अदुवा लसुन राखेँ। अदुवा लसुन राखिसकेपछि हरियो लसुन राखेँ। हरियो लसुन छैन भने हरियो प्याज राखे नि हुन्छ, दुइटै छैन भने नराखे नि हुन्छ। हरियो लसुन राखिसकेपछि चलाएँ। लसुन चलाइसकेपछि बेसार राखेँ। बेसार राखिसकेपछि फेरि चलाएँ। चलाइसकेपछि मटर राखेँ। मटर राखिसकेपछि चलाउँदै फ्राई गरेँ। मटर भुटिसकेपछि टमाटर राखेँ। टमाटर राखिसकेपछि स्वाद अनुसार नुन, मसला, चिल्ली फ्लेक्स राखेर चलाएँ। चलाइसकेपछि टमाटर गल्नको लागि ढाकेर पकाएँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, टमाटर नि गलिसकेको छ। टमाटर गलिसकेपछि चलाएर पाक्नको लागि फेरि छोड्छु। हेर्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो फत्के अचार पनि रेडी हुन लागिसक्यो। चलाइसकेपछि ग्यास बन्द गरेर धनियाँ राखेँ। धनियाँ राखिसकेपछि चुक राखेँ। हजुरहरूसँग कागती छ भने कागती राख्न सक्नुहुन्छ, मैले यहाँ चुक लिएकी छु। चुक राखिसकेपछि फेरि चलाएँ। हेर्न सक्नुहुन्छ हजुरहरूले, हाम्रो फत्के अचार पनि रेडी भयो। यसलाई हजुरहरूले साइड डिसको रूपमा खान सक्नुहुन्छ। यदि हजुरहरूलाई भिडियो मन परेमा लाइक, कमेन्ट, सेयर, सब्सक्राइब गरिदिनु होला यो च्यानललाई।